गर्नु पर्यो क्या विदेशीहरूसँग।
कतिपय साथीले मलाई फोन गरेर हैन धम्क्याएको पनि छ, यो त्यो दुनियाँ जहान के भन्न चाहन्छु मैले, त्यसरी नगरौँ हैन। मान्छेलाई अब सानो छ या त यो छ त्यो छ भनेर नसोच्नु, एउटा संस्था भइसकेपछि हैन यसरी नगर, यसरी गर्नु हुँदैन, सरसल्लाह गरेर सबैलाई हैन सबैलाई बुझ्ने गरी देख्ने गरी एउटा म्यासेज सूचना छोडिदिउँ।
व्यक्तिगत रूपमा यस्तो फोरममा आउँदा आज बोल्ने हो, तपाईँहरूले केही कमी कमजोरी कसैको छ भने यहाँ बोल्ने हो। पर्सनल रूपमा फोन गरेर व्यक्तिगत टर्चर दिने काम चाहिँ नगरिदिनु होला। यदि कसैले गर्नु भएको छ भने मलाई लाग्छ मैले चाहिँ गरेको छैन, मैले उहाँलाई कल गरेको छैन त्यो विषयमा है, त्यसो नगरिदिनु होला। अब यो एउटै कम्पनीको नाममा दर्ता गरेर भनेको छ। अधिकांश साथीहरूलाई के चाहिँ म आग्रह गर्छु भने यो एकदमै समस्या छ, सबैभन्दा बढी समस्या त मैले झेलेको छु। कृपया यसो चाहिँ नगरिदिनुहोस् न, तपाईँहरू आफ्नो कम्पनी ब्रान्ड बनाउनुहोस् न, सोफा अब किन नाम लिने, त्यस्तो काम गर्नु हुँदैन क्या। मैले यो फोरममा भन्छु भनेर मैले कसैलाई फोन गरेको छैन, म रिपोर्ट गर्न सक्थेँ, त्यो पेज उडाउन सक्थेँ, त्यो काममा लागेको छैन होइन। किनभने म त्यो लाइनमा जान चाहदिनँ, म त्यो समय त्यहाँ बर्बादी गर्न चाहदिनँ। हाम्रो टिम छ, टिमले यो के गरेको, रविनजी दिनको 3टा 4वटा कल पठाइरहनु भएको छ, ताराजी हेर्नु यहाँ पनि यस्तो छ, लौ न ताराजी यहाँ पनि यस्तो छ, लोगो पनि हालिदिएको छ हाम्रो भन्ने, लोगो धरी हालिदिएको छ एउटा पेजमा त, ल सबै जिटु गरेर विज्ञापन गरिरहेको छ। कमसेकम त्यति कुरा त सिकिदिनुहोस् न यार। सोफा हामीले सुरुवात गरिदिएको छ नि तपाईँहरूलाई, सोफा हामीले सिकाइदिएको छ, त्यहाँबाट सिक्ने हो क्या, कपी गर्ने होइन नि। त्यही कपी सब फोटै एउटा त ग्रुपमा फोटै त्यही रहेछ क्या, त्यो नम्बर त मै कहाँ फोन आउँछ राम्रै हुन्छ छोडिदिनु रविनजी भने है। यति चाहिँ नगरिदिनु साथीहरू, मैले यो आज बाध्य भएर भन्नु परेको छ। यसो चाहिँ कसैले कसैको पनि नाम जुधाएर त्यो विज्ञापन नगरिदिउ। जे तपाईँहरूको नाम छ त्यही नाममा ब्रान्डिङ गरिदिनुहोस् न, सिद्धिहाल्यो नि। तपाईँ त्यहाँ खर्च गर्नुहोस् न, तपाईँको त्यो पेज त एक दिन दुई दिन चाह्यो भने त हटाउन सक्छ अर्कोले, अर्को कपिराइट हुन्छ नि त्यो पेज त, चाह्यो भने त अहिले यति छ, यहाँ कति स्मार्ट आइसक्यो, त्यो अर्थ छैन, त्यसै नगरिदियो, कसैले पनि नगरौँ। यो उहाँको मात्रै इस्यु होइन, अरूमा पनि आएको छ, त्यो अनलाइनमा पनि धेरै समस्या आएको छ, अनलाइन सोफा भनेर पनि त्यो कसैले नगरिदिउँ। त्यसो गर्दाखेरि तपाईँ हामीलाई त्यो जसले गर्नुहुन्छ, जसले कपी गरे हुन्छ त्यसले हार्ने हो, त्यसो काम नगरौँ। तयारी केही पनि गरेका छैनौँ, किनकि हामीले न एउटा ट्रेनिङ चलाउँछौँ, न हामीले चाहिँ के अरे समाज त्यो रोजगार दिइरहेको कर्मचारीलाई पनि उसलाई नेपालमा बस्न सक्ने आशा जगाउन सकेका छौँ होइन। नेपालमा बसेरै म सेक्योर हुन्छु, मेरो लाइफ सेक्योर छ, अझ प्रत्येक आउँदो वर्ष मैले बढी कमाउन सक्छु भन्ने उसलाई अपेक्षा छैन। म कहाँबाट जागिर छोडेर गएको एउटा जम्बु टोली हाम्रो स्वास्थ्य सेवा बजारमा काम गरेर गएको छ, त्यो जम्बु टोली नै विदेश जाँदैछ, एउटै कम्पनीमा जाँदैछ होइन। त्यो मैले सूचना पाए अनुसार होइन, सबैजना जान लागेर उनीहरू त अब त्यो कारखाना त खाली भयो, पहिला त यहाँबाट गएको थियो, अब वहाँबाट कहाँ ल्याउनु, फेरि म कहाँ जोड्न आउने नि कर्मचारी त होइन। त्यो नेगेटिभिटी भने होइन क्या, त्यसरी चलिरहेको छ अहिले। दसैँबाट आजसम्म कर्मचारी फुलफिल नभएर मैले सोफा बनाउन सकेको छैन होइन। यो अवस्था सिर्जना भएको छ। तपाईँ हामी भने त व्यवसायलाई अब बचाउनु पर्नेछ। सबैजना विदेशमा चाहिँ त्यो 30,000 कमाउँदा पनि ऊ ह्याप्पी छ, तपाईँ हामीले यहाँ 30,000 त्यहाँ तलबले खुसी छैनौँ। यसलाई पनि हामीले कर्मचारीहरूलाई पनि टाइम टाइममा एउटा मोटिभेसन खाले एउटा ट्रेनिङको आवश्यक छ। त्यो ट्रेनिङ हामीले जगाउँ। नयाँ नयाँ पुस्ताहरूमा कुन कुन सङ्घ संस्था अथवा कोसँग कोअर्डिनेट गरेर हुन्छ त्यसलाई हामीले कर्मचारी पनि प्रत्येक वर्ष कमसेमा 200-300 जना मानिलिउँ। नाथमले के गर्छ भने नेपालमा चाहिने वेटर कुकहरू उत्पादन गर्छ, जति विदेश जाँदा पनि त्यसले काम पाइरहेको छ। पार्टी प्यालेसमा त्यो एक महिनामा 10 दिन काम हुन्छ, तै पनि उसले काम गरेर पाइरहेको छ। अब तपाईँको ट्रेकिङ गाइडको हेर्नुहोस्, ट्रेक गाइडको फोटोको हेर्नुहोस्, क्लाइम्बरहरूको हेर्नुहोस्, सबैको त्यो व्यवस्थित भइसकेको छ। हाम्रो फर्निस, हाम्रो सोफामा चाहिँ यो कुरा हामीले ल्याउन सकेका छैनौँ। तपाईँ हामीहरू मिलौँ, यस्ता कुरामा चाहिँ हामी दिमाग खियौँ। हामी कसरी हुन्छ सस्तो बनाउने, सस्तो बेच्ने, मार्केट मैले मात्रै खाने भन्ने मात्रै बुद्धि दिन नलाग्न हुन साथीहरूलाई म एकदम आग्रह गर्न चाहन्छु। त्यसो गरेर हामी कोही पनि अगाडि बढ्न सक्दैनौँ। छेडीको कुनै के को तातो भन्छ नि, बुझ्ने मान्छेले बुझिहाल्नुहुन्छ, छेडीको यतातिर नआग्रह हुन अनुरोध गर्दै अब हाम्रो कार्यक्रम चाहिँ फर्मल कार्यक्रम 4:30 बजे भनेका छौँ। 4:30 बजे ठ्याक्क प्रमुख अतिथि आउनुहुन्छ, उहाँ एकदम पङ्क्चुअल समयमा हिँड्ने प्रमुख अतिथि आउनुहुन्छ, विशेष अतिथिहरू आउनुहुन्छ। त्यो कार्यक्रममा एकदम मर्यादित भएर बसेर सबैजनाले साथ सहयोग गर्नुहोला। र तपाईँहरूलाई केही जिज्ञासा अथवा केही छ भने कृपया अझै हामीसँग 10-15 मिनट समय छ, तपाईँले सोध्न सक्नुहुन्छ। र 6 बजेसम्म हामी 4:30बाट 6 बजीसम्म चाहिँ फर्मल कार्यक्रम गर्छौँ। त्यसपछि हाम्रो चाहिँ सांस्कृतिक कार्यक्रम र ककटेल डिनर सहित हामी 9 बजीसम्म बस्छौँ, त्यहाँबाट बिदा हुन्छौँ। यहाँबाट जाँदा चाहिँ कमसेकम सकारात्मक सोच होइन, व्यवसाय क्षेत्रप्रति अलिकता पोजिटिभिटी लिएर जानु होला। ग्रुपमा पनि खालि जो जे मन लाग्छ त्यति बेला ठक्क ठोकिहाले आउँछ क्या, त्यसो नगरिदेऊ। चाहिने कुरा मात्रै लेखौँ होइन, नचाहिने कुरा ग्रुपमा लेखेर एकले अर्कालाई हिरो छ्याप्ने काम नगरौँ होइन। अरू खासै मलाई धेरै बोलिरहनु पर्ने आवश्यक जस्तो मलाई लागेको छैन। अब बोलेर काम पनि छैन, काम गर्ने बेला हो। सबै साथीहरूले यति कुरा चाहिँ प्लिज मनन गरिदिनु होला। यो अधिकांश हाम्रो साथीहरू चाहिँ अहिले हाउगुजीमा दौडिनु भएको छ, यसो चाहिँ नगरिदिनु होला। धन्यवाद।
म सम्माननीय नेपाली राजनीतिका एकदम सफल नेता भन्छु माधव कुमार नेपाललाई। 12 बुँदेबाट सुरु भएको नेपालको शान्ति प्रक्रिया संविधान सभाबाट संविधान ल्याउनको लागि, निष्कर्षमा पुर्याउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको कारणले गर्दाखेरि माधव कुमार नेपाललाई म नेपाली राजनीतिको एकजना सफल नेता भन्न चाहन्छु, असल नेता पनि भन्न चाहन्छु। तपाईँ सबले ताली बजाएर माधव कुमार नेपाललाई अभिनन्दन गर्नुहोस्। आज मैले किन उहाँको प्रशंसा गरेर कार्यक्रम सुरु गरेँ भन्दाखेरि नेपाली सोफा, जस्तो आज सोफा उत्पादन संघ नेपालको प्रथम साधारण सभा छ, तर नेपाली सोफा सिंहदरबारमा हुनु पर्यो क्या। अब नेपाली सोफा बालुवाटारमा हुनु पर्यो। नेपालको प्रधानमन्त्रीले नेपाली सोफामा बसेर मिटिङ गर्नु पर्यो क्या विदेशीहरूसँग। मेरो प्रस्ताव यो माधव कुमार नेपालज्यू, नेपाली सोफा राम्रो बन्छ। तपाईँ जानुहोस् प्राइम टाइम टेलिभिजनमा नेपाली सोफा छ। हामीले नेपाली सोफा प्रयोग गरेका छौँ। त्यसैले देशभरिको सरकारी कार्यालयमा उर्दी जारी हुनु पर्यो। म खेम लोहिनलाई भन्न चाहन्छु, तपाईँको पार्टीले सरकारको नेतृत्व गरेको छ, तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीको निकट नेता हो। आज घोषणा गर्नुहोस्, अब नेपालको सरकारी कार्यालयमा नेपाली सोफा हामीले उत्पादन गरेको सोफा देशभरि नै, किनभने नेपालीहरू सक्षम छन्। तर तारालाल धरेलजीले भन्नुभयो पीडा, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कोभिडको बेला थियो, तपाईँ टुरिज्म व्यवसायमा हुनुहुन्थ्यो, तर तपाईँले फड्को मारेर आज सोफा व्यवसायमा एउटा चमत्कार गर्नुभएको छ। तपाईँलाई सानो अभिनन्दन गर्न चाहन्छु। नेपालीले चाह्यो भने जे पनि गर्न सक्छ। छोटो समयमा धरेलजीले नेपालको सोफा इन्डस्ट्रीमा एउटा कोसे ढुङ्गा थपेर भविष्यमा यो पेसामा लाग्नको लागि हामी जस्तो युवा भन्छु म पनि यो व्यवसायमा लाग्नको लागि उत्प्रेरणाको रूपमा उहाँले हामीलाई अगाडि बढाउन सहयोग पुर्याउनु भएको छ। तपाईँहरू सबले तारालाल धरेलजीलाई पनि ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। राम्रो मान्छे, असल मान्छे, सफल मान्छे व्यवसायमा उहाँले एउटा टिम बनाउनु भयो। आज हेर्नुहोस् त, देशभरिको तपाईँहरू जस्तो व्यवसायलाई एक ठाउँमा राखेर नेपाली सोफा अब प्रयोग गर्नुपर्छ, नेपाली सोफा इन्डस्ट्रीलाई हामीले अगाडि बढाउनुपर्छ, देशभरि 17 जिल्लामा यसको कारखाना हुनुपर्छ। हामीले बालाजु औद्योगिक क्षेत्रमा किन यो इन्डस्ट्रीलाई अगाडि बढाउन सकेनौँ, किन उत्पादन गर्न सकेनौँ, किन त्यहाँ कारखाना स्थापना गर्न सकेनौँ प्रश्न। त्यसरी देशभरि एउटा माहौल बनाऊ। म एउटा सञ्चारकर्मीको नाताले माधव कुमार नेपालज्यू, तपाईँहरूले बहसको विषय बनाउनुपर्छ। अब राजनीति भाषण अति भयो, अब देश बनाउने भाषण गरौँ, विकासको कुरा गरौँ, युवाहरूलाई रोजगारी दिने कुरा गरौँ। आज यहाँ धेरै साथीहरू व्यवसायमा हुनुहुन्छ, राम्रो कालीगढ छैन, खाडी मुलुक गइसक्यो, दुबई गइसक्यो, के गर्नुहुन्छ? यो व्यवसायलाई सरकारले संरक्षण गर्ने हो भने अनि ती कालीगढहरू नेपालमा बस्छन्, नेपालमै काम गर्छन् र नेपाली सोफाले विश्व बजार लिन सक्छ भोलि। हामीले चाइनाबाट अहिले सोफा ल्याइरहेछौँ, भारतबाट ल्याइरहेछौँ। अब नेपाली सोफा चाइना र भारत जाने स्थिति हामीले सिर्जना गरौँ न, मेरो एउटा प्रस्ताव छ। त्यसैले आज प्रथम साधारण सभामै एउटा उत्साह हो, माधव कुमार नेपाल प्रमुख अतिथिको रूपमा आइदिनु भयो। हामी कहाँ एउटा परम्परा छ, नेताहरूले पनि पार्टीको भातृ सङ्गठन हेर्छन्। चेम्बर कमर्सका उपाध्यक्षलाई थाहा छ, श्रेष्ठजीलाई, पार्टीको निकट को छ। यो सङ्घ भनेको यो जनताको सङ्घ हो, देशभरिको व्यवसायीहरूको सङ्घ हो। यसमा छ नि सबै व्यवसायीहरू आबद्ध हुन सक्छन्। त्यसैले माधव कुमार नेपालजी, तपाईँ जस्तो नेता आएर यसको शोभा बढाइदिनु भयो।
र मेरो त एउटा सङ्कल्प छ, नेपाली मिडिया इन्डस्ट्रीमा म जसरी लागे, जसरी आज धैर्यजीहरूले दाजुभाइले यो इन्डस्ट्रीलाई बचाउन अगाडि बढाउन राम्रो टिम बनाइरहनु भएको छ, सशक्त प्रभावकारी छ टिम। तर म तपाईँहरूसँग छ नि मिडिया इन्डस्ट्रीमा जसरी मैले काम गरेको छु, अब म सोफा व्यवसाय पनि तपाईँलाई साथ दिन तयार छु है। ढुक्क हुनुहोस्, तपाईँहरू सहकार्य गर्नेछु। र मैले अब सोफा व्यवसायमा किन लाग्ने भन्ने बहस गर्नेछु। ल टेलिभिजनमा रेडियोमा तपाईँ ढुक्क हुनुहोस्। यो व्यवसायलाई बचाउन, यो व्यवसायलाई नेपालको हरेक क्षेत्रमा फैलाउनको लागि विश्वव्यापी रूपमा चाहिँ नेपाली सोफा व्यवसायले उत्पादन गरेको सोफालाई अब निर्यात गर्न हामी सक्षम हुनुपर्छ। अब हामी सक्षम हुनुपर्छ। नेपाली सोफा इन्डस्ट्रीमा अब चमत्कारिता छ। नेपाली छ नि पन, नेपालीपन, नेपाली पहिचान। हेर्नु त नेपाली सोफा, तपाईँहरू बसेको नेपाली सोफा होइन, हामीले उत्पादन गरेको सोफा होइन, अहिले तपाईँहरू बसिरहेको यो राम्रो नराम्रो छ। चिनको प्रधानमन्त्री र नेपालको प्रधानमन्त्री त्यसरी वार्ता गरौँ न, नेपाली सोफामा बसेर। अब भारतको प्रधानमन्त्री नेपालको प्रधानमन्त्री, त्यो किसिमको वार्ता, किनभने एउटा नेपालीहरूले उत्पादन गरेको सोफाहरूलाई हामीले राम्रोसँग व्यवस्थापन गरौँ है। मेरो आग्रह अनुरोध छ। यो देशमा छ नि नेपालीहरूले उत्पादन गरेकोले मार्केट पाएन, बजार पाएन। आज कर्णालीको स्याउ नेपालीले खान पाउँदैन। मैले पछिल्लो समय नेपालीले उत्पादन गरेको, नेपाली किसानले उत्पादन गरेको स्याउ हामीले छ नि किन बजार दिन सकेनौँ? आज तरकारीमा हामी आत्मनिर्भर छैनौँ। कृषि प्रधान देश माधव नेपाल छौँ। कस्तो अवस्थामा छौँ देश? खाद्यान्नमा छैनौँ, फलफुलमा छैनौँ, सोफामा हामीले बनाउन अब। त्यसैले म लामो भाषण गर्न चाहन्न। जाँदा जाँदै मेरो एउटा सङ्कल्प, सोच र चिन्तन छ माधव नेपालज्यू। मेरो पत्रकारिताको 30-32 वर्ष मैले राजनीतिक विषयवस्तुमा धेरै बहस गरेँ, परिवर्तनको लागि, सिस्टमको लागि, संविधान निर्माण प्रक्रियाको लागि। अब नेपाली पत्रकारिता विकास र समृद्धिको यात्रा र नेपाली उद्योगपति व्यापारीलाई साथ दिने र नेपालीपन, नेपाली पहिचान र नेपालको उद्योगपति व्यापारीले पनि अब यसमा लगानी गर्दाखेरि उनीहरू सफल हुन्छन् भन्ने एउटा सङ्कल्प, सोच र चिन्तन बोकेर देशमा आज हामी ठुलो समस्यामा छौँ, अन्यथा नसोचोस्। ताराजी, तपाईँलाई म स्यालुट गर्न चाहन्छु। यो देशमा युवाहरूलाई ही रोजगारी दिनुपर्छ। यो देश अब ठुलो सङ्कटमा छ माधव नेपालज्यू। अहिले पनि जनता खुसी छैनन्। त्यसैले देशमा सम्भावना छ, रोजगारी दिन सक्छौँ। र प्रत्येक वर्ष कति हजार मान्छे, कति लाख मान्छे बाहिरिएका छन्। कस्तो पीडा छ, त्यसलाई रोकौँ। रोजगारी यही देशमा सिर्जना गरौँ, यही देशमा बसौँ, यही देश बनाऊ र भ्रष्टाचारीहरूलाई नङ्ग्याउँदै कानुनी कारवाही गरौँ। भ्रष्टाचारी देश कसले बिगार्यो? माधव कुमार नेपालज्यू, तपाईँ छोटो समय प्रधानमन्त्री भन्नुभयो। भ्रष्टाचारीहरूले, बिचौलियाहरूले, कमिसन खोरहरूले देश बिगारेको एउटा सङ्कल्प गरौँ, देश बनाऊ। जय सोफा। नमस्कार।
सबै उस्तै छन्, सबै भ्रष्ट छन्, त्यो त होइन, त्यो होइन अनि किन भाषण गरेको त्यसो? सबै भन्दाखेरि जो जो अहिले सत्तामा छन् त्यसलाई भन्न खोजेको, अनि किन भनेको? अनि मैले बुझेँ डर लाग्यो, अहिले सत्तामा बसेकाहरू भ्रष्ट छन् भन्यो भने मुद्दा लगाइदिन्छ कि क्या हो भन्ने डर भयो। त्यसो हुनाले सत्य कुरा भन्नुपर्छ, मान्छेमा निराशा पैदा गर्ने होइन। मैले भने त्यसो भए मानव जीवनमा सबै मानिस उस्तै हुन् भन्नुहोस्, मानिस हुनु नै व्यर्थ हो भन्नुहोस्। जबकि यस धरतीमा मानव पनि छन्, यस धरतीमा दानव पनि छन्। सबै मानवहरू दानव होइन, मानव पनि छन्, दानव पनि छन्, असल पनि छन्, कमसल पनि छन्, इमान्दार पनि छन्, बेइमान पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। राम्राहरूलाई प्रोत्साहित गर्नुहोस्, प्रशंसा गर्नुहोस्, उसको राम्रो कुरालाई बाहिर ल्याउनुहोस् र राम्रो गर्ने उदाहरण प्रस्तुत गर्नका लागि उत्प्रेरित गर्नुहोस्। त्यस हुनाले सकारात्मक सन्देश दिनुपर्ने आवश्यकता पनि छ। तपाईँले सन्दर्भ उठाइसक्नु भएको छ। नेपाली राजनीतिको समस्या कहाँ छ त? मेरो विचारमा नेपाली राजनीतिको पहिलो समस्या भ्रष्टाचार हो। यो भ्रष्टाचारले गर्दाखेरि राजनीति अत्यन्तै बदनाम भएको छ। भ्रष्टाचारलाई अन्त्य गर्ने कसरी? त्यो अन्त भनेको सबभन्दा पहिले आफूबाट सुरु गर्नुपर्छ। आफूले भ्रष्टाचार गरेन भने, भ्रष्टाचार गर्नेलाई छुट दिएन भने, भ्रष्टाचारका घटनाहरू कहीँ पनि घटिरहेका छन् भने तत्काल कारवाही गर्न थालियो भने साटो जान्छ। बेथितिका विरुद्धमा जुझ्न थालियो भने बल्ल क्षिति बस्छ। दोस्रो कुरो नेपाली राजनीतिको समस्या चरम व्यक्तिवादमा छ, अहङ्कारमा छ, मैमत्तपनमा छ, आफू जान्ने दुनियाँ कोही पनि जान्दैन भन्ने ठान्ने प्रवृत्तिमा छ। तेस्रो समस्या सामग्रिक दृष्टिकोण राख्दै नराख्ने, सङ्कीर्ण सोचका साथ चल्ने, सामग्रिक दृष्टिकोण नराख्दाखेरि, समग्र मूल्याङ्कन नगर्दाखेरि, के गर्दा ठिक के गर्दा बेठिक हुन्छ भन्ने कुराको तुलनात्मक अध्ययन नगर्दाखेरि, लगानीको प्रतिफल प्राप्त हुन्छ कि हुँदैन भन्ने कुरालाई ख्याल नगर्दाखेरि, अर्थात् एउटा सपना, एउटा सङ्कल्प, एउटा परियोजना, त्यो पनि यथार्थवादी वस्तुवादी, त्यसको चयन नगरिकन सबैलाई हामीले सैकडौँ हजारौँ परियोजनालाई हामीले राष्ट्रिय गौरवको परियोजनाको नाम दिइदिने, कुन गर्ने कि कुन नगर्ने, कुन अहिले गर्ने कुन पछि गर्ने, यसको विचार नगर्ने, त्यही परिणाम हामी भोगिरहेका छौँ। निजगढमा विमानस्थल बनाउँदैनौँ हामी, अन्तर्राष्ट्रिय विमानस्थल बनाउन पुग्छौँ अन्त अन्त जहाँ चल्दै चल्दैन विमानस्थल, ती अर्बौँ अर्बौँ रुपियाँ त्यतिकै खेर गएका छन्। त्यसो हुनाले कहाँ गर्ने कहाँ नगर्ने, कहिले गर्ने यहाँ पछि गर्ने कहिले, यो समग्र दृष्टिकोणको अभाव छ। काम सुरु गर्ने तर अनुगमन नगर्ने, राम्रो गर्नलाई प्रोत्साहन नदिने, नराम्रो गर्ने दण्डित नगर्ने, यी यावत प्रवृत्तिहरू पनि नेपालको समस्याको रूपमा रहेको छ। तपाईँहरूले जेसुकै भए पनि एउटा राम्रो काम थाल्नु भएको छ, राम्रो होस् भन्ने आशा गर्नुभएको छ। त्यसैमा तपाईँको लागि एक हिसाबले सन्तुष्टि पनि छ जस्तो मलाई लाग्दछ। त्यसो हुनाले तपाईँको यो व्यवसाय नेपाल उद्योग वाणिज्य सङ्घका हाम्रा उपाध्यक्ष हुनुहुन्छ, उहाँहरूले पनि यसलाई पक्कै पनि प्रोत्साहित गर्नुहुनेछ। तपाईँहरूले पनि मूल्याङ्कन पक्कै गर्नुभएको होला, कुन कुन व्यवसायको तत्काल बढी सम्भावना छ, नेपालको मार्केटले के के कुराको खोजी गरिरहेछ, राज्यले कतिसम्म सहयोग गर्नुपर्दछ, कतिसम्म छुट दिनुपर्छ, छुट पनि दिनुपर्छ त्यो वस्तुको घाप मूल्य घटाउनका लागि। सस्तो मूल्य भयो भने बिक्री छिटो हुन्छ, महँगो मूल्य भयो भने त्यसको बिक्री हुँदैन, विदेशी सामग्रीको बिक्री हुन थाल्छ। त्यस हुनाले राज्यले त्यस्तालाई करको छुट दिनुपर्छ कि अनुदान सहायता दिनुपर्छ कि बिक्री गरिसकेपछि के बिक्री गर्नुभन्दा पहिले गर्नु हुँदैन, नभए कस्तो हुन्छ, युवा उद्यमीबाट पहिले पैसा दियो अनि पैसा दिने मन्त्रीले 50% 25% कमिसन खायो, कामै नखाएर गरेर सिद्ध्याइदियो। त्यस्तो गर्नु हुँदैन। काम गर्ने, काम गरेर त्यसपछि आएको उत्पादनलाई र बिक्री गर्ने सुनिश्चितता गर्ने कुरामा राज्यले जोड दिनुपर्दछ। तपाईँहरूको यो पहिलो साधारण सभा सफल होस्, तपाईँको व्यवसाय अझै फस्टाओस्, सबै जिल्लामा नखोल्नु होला, नभए चल्दैन। फेरि कुन कुन ठाउँमा खोल्ने हो, कुन जिल्लामा कति डिमान्ड छ ख्याल गर्नु होला, नभए फेरि त्यसको यातायातको मूल्य, परिवहन प्रभाव परिवहनको मूल्य बढ्छ, त्यो विचार गरेर चल्नु होला। जम्मै कुरामा धेरै सोच्नुहोस्, लाभ हानिको विचार गर्नुहोस्, कुन कुन मार्केटको सेन्टर हुन सक्दछ, कुन कुन ठाउँ कारखाना खोल्दाखेरि त्यसले अनुकूलता प्रदान गर्दछ, समयमा विचार गरेर व्यवसाय चलाउने बारेमा मैले तपाईँलाई सिकाउनु पर्दैन। तर म पनि कमर्सको विद्यार्थी पनि हो, त्यसो हुनाले मलाई कमर्सियल कुरा थाहा छ। कमर्सको पनि विद्यार्थी हुँ, ब्याङ्कमा पनि काम गरेको मान्छे हुँ, राजनीतिमा त लागेकै मान्छे। त्यसो हुनाले पनि जब कतिपय कसैले विचार र पुर्याइकन खोल्छन्, पछि घाटा भयो भन्दै टाउकोमा हात राख्छन्, अनि भन्छु तिम्रो बुद्धिलाई धिक्कार छ, पहिले सोच्नु छैन, नाफा घाटाको हिसाब गर्नु छैन, कुन ठाउँमा चल्न सक्छ सक्दैन हिसाब गर्नु छैन। त्यसो भने सबै कुराहरू विचार गरेर पक्कै तपाईँहरू काबिलै मान्छे हुनुहुन्छ। नौजवान भए पनि केही फरक पर्दैन। आजभन्दा 27 वर्ष पहिलेको ऋषि धमला अहिले हेर्दा पनि 27 वर्षकै लाग्यो मलाई। मेरो घरमा आइपुगे, हाम्रो घरमा बैठक बसिरहेको थियो, बाहिरबाट पत्रकारको भिड लागेको थियो, सब पत्रकारलाई पठाइदिएँ मैले। गइसकेका होलान्, राति 12 बजीतिर बाहिर हेर्छु त पानी परिरहेको छ छैन होला भनेको माघ महिनाको जाडोमा सिमसिम पानी पर्दै थियो। अनि बिजुलीको पोल मुनि को मान्छे छ यहाँ उभिएको, एउटा मान्छे छ उभिएको, टर्च बालेर हेरे, ऋषि धमला पो रहेछ। अहिले उहाँ यहाँबाट हिँडिहाल्नुभयो, नभए मैले भन्दै थिएँ। तर वास्तवमा त्यो मान्छेको लगनशीलता नै मूल कुरा हो। के हुन्छ यो बैठकको निर्णय के हुन्छ कुरेर बसेर पर्खेर बसे। अरू सबै चिसोले कठ्याङ्ग्रिएपछि भागे, पानी परेपछि भिजिएलाबाट तर्सेर हिँडे। एउटा धादिङे केटो त कति शक्तिशाली रहेछ, त्यो धादिङले त्यसै जन्माएको छ कि क्या हो? तपाईँहरू पनि धादिङे हो कि क्या हो? म पनि धादिङे ठान्नुभयो होला, म पनि धादिङे नै छु। म 50% होइन धादिङ, तर 25% म पनि धादिङे हो। त्यसो भएको हुनाले मलाई धादिङे भनेर पनि बोलाउनु सम्झिनु भएको होला, ससुराली भएर होइन भनेको मैले, तर पनि कसो कसो ससुराली जस्तै भन्न सकिन्छ। यस अर्थमा तपाईँहरू धादिङको हुनुहोस्, देशको जुनसुकै जिल्लाको हुनुहोस्, विभिन्न ठाउँका व्यवसायीहरूलाई जसरी समेट्ने कामको निम्ति अग्रसरता लिनुभएको छ, बडो यो खुसीको कुरा पनि हो। म सबै हिसाबले तपाईँहरूको पूर्ण सफलताको कामना गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
यस सोफा उत्पादन सङ्घको प्रथम साधारण सभामा आफ्नो व्यस्त समयको बावजुद पनि पूर्व प्रधानमन्त्री नेकपाका अध्यक्ष श्री माधव कुमार नेपालज्यू प्रमुख अतिथिको रूपमा आइदिनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथीहरू एकचोटि सबैले ताली बजाइदिनुहोस् र हाम्रो कार्यक्रमलाई उहाँले यत्रो समय व्यस्त हुनुहुन्थ्यो तैपनि मिलाएर आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै नेकपा एमालेका जुझारु नेता खेमलु ओलीज्यू र उहाँ धादिङका एक जुझारु नेता हुनुहुन्छ, उहाँले पनि हामीलाई समय दिएर आइदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै नेपालको एक वरिष्ठ पत्रकार जसले हरेक समयका हरेक तल भुइँ मान्छेदेखिको देशको उच्च ओहदाको व्यक्तिसम्म ल्याउन सक्ने एकमात्रै कार्यक्रम जनता जान्न चाहन्छन् कार्यक्रम चलाएर एउटा हामी जस्ता मान्छेको पनि आवाज बाहिर ल्याउन एउटा अहम भूमिका गर्ने आदरणीय दाई ऋषि धमलाज्यू, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै चेम्बर अफ कमर्सका प्रतिनिधि उपाध्यक्ष सुरेन्द्र कुमार श्रेष्ठज्यू, फर्निचर फर्निसिङ महासङ्घका दिनेश अग्रवालज्यू, काठमाडौँ फर्निसिङ फर्निचर महासङ्घका राममणि गैरेज्यू, सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण पत्रकारज्यूहरू, सोफा उत्पादन सङ्घका सम्पूर्ण पदाधिकारी तथा केन्द्रीय सदस्यज्यूहरू, सबैजनालाई सोफा उत्पादक सङ्घको तर्फबाट म हार्दिक नमस्कार, समुच्च नमस्कार व्यक्त गर्दछु। धन्यवाद। अब तपाईहरुलाई म हाम्रा सोफा व्यवसाय कस्तो थियो, कसरी सुरु भयो, हाम्रा यहाँ कस्ता सम्भावनाहरू छन्, आउँदा दिनमा यसलाई अझ कसरी प्रगति गर्न सकिन्छ भन्ने कुरामा धेरै समय नलिकन छोटकरीमा तपाईहरुलाई म ब्रिफ गर्न गइरहेको छु। हाम्रो काठमाडौँमा हामीले पाएको जानकारी अनुसार मात्रै राणाकालमा चाहिँ केही बोकेर लिएर आएको हामीले जानकारी पाएका थियौँ भने फ्याक्ट्रीकै रूपमा चाहिँ नेपालमा 2036 सालबाट चाहिँ फ्याक्ट्रीको रूपमा एकजना मारवाडी परिवारले खोल्नु भएको भन्ने डाटा काहीँ काहीँ भेट्छौँ हामीले। त्यस पछाडि चाहिँ हामी यो जो अहिले हामी अनुहारहरू देखेका छौँ, यी अनुहारहरू चाहिँ हामी 57-58बाट चाहिँ सोफा व्यवसायमा आबद्ध हुँदै आएका छौँ। पहिला हामी मात्रै 8-10वटा फ्याक्ट्रीहरू मात्रै थियौँ काठमाडौँमा र आजको दिनमा हामी बढेर चाहिँ काठमाडौँ भ्यालीमा मात्रै झन्डै 100वटाभन्दा बढी सोफा फ्याक्ट्रीहरू हामी आबद्ध भएका छौँ, यहाँ रहेका छौँ र देशभरिमा मेरो डाटामा 200 भन्दा बेसी सोफा फ्याक्ट्रीहरू रहेको र नेपालमा 10,000 भन्दा बढीले चाहिँ सोफा उत्पादनको क्षेत्रमा रोजगारी सिर्जना भएको कुरा यहाँलाई म जानकारी गराउँदछु। साथै आज यहाँ यो सोफा उत्पादक मात्रै यस्तो व्यवसाय हो जहाँ धेरै लगानी नगरिकन नेपालका युवाहरू नेपालमा स्वावलम्बन बन्न सक्ने एउटा आशा होइन, नेपालमा केही गर्दाखेरि सफल हुने पेसाको रूपमा आज हामीले स्थापित गरेका छौँ। यसलाई अझ हामीले अझ बढाएर लानुपर्छ भन्ने मेरो उद्देश्य रहेको छ। साथै यसमा चुनौतीहरू रहेका छन्। यो सोफा उत्पादनमा चुनौतीहरू अहिले व्याप्त रूपमा धेरैभन्दा धेरै चुनौती के छ भने कर्मचारी व्यवस्थापनको अति नै चुनौती हुँदै आएको छ। आज तपाईँको अधिकांश युवाहरू सबै विदेश जाने र यहाँ रोजगारी गर्ने मान्छेहरू नै पाउँदैनौँ। त्यहीँ विदेश स्यालेरी यहाँ दिँदा पनि हामीले त्यो स्टाफहरू पाएका छैनौँ। यो एकदम चुनौतीको रूपमा रहेको छ। यसलाई हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ, हाम्रो उच्च अवदान भएका नेताजीहरूलाई म यो ध्यान आकर्षण गराउन चाहन्छु। साथै हाम्रो यहाँ आजसम्म पनि सोफा फ्याक्ट्रीहरू मलाई मेरो बलबुताले मैले थाहा पाएको छैन। औद्योगिक क्षेत्रमा हामीले ठाउँ लिएर सोफा फ्याक्ट्रीहरू सञ्चालन गर्न सकेका छैनौँ। हाम्रा साथीहरू आज पनि गाउँको बिचमा जस्ताको टोहरो मेरेर बारेर सोफा फ्याक्ट्री सुरु गरेका छौँ। त्यहाँ कहिले अर्कोले आएर कम्प्लेन गरिदिन्छ, कहिले वडामा गएर निवेदन दिन्छ, वडा अध्यक्षले तल बन्द गरिदिए भनिदिन्छ। मेरो एक वर्ष अगाडि मात्रै गोठाटारको फ्याक्ट्री आग लागि भएर पूर्ण ध्वस्त भयो, छिमेकी घर पनि जल्यो। मलाई त्यहाँबाट चाहिँ उठाएर लखट्नुपर्छ, म 3-4 करोडको क्षति बिहोरेको छु, उल्टो लखट्नुपर्छ भनेर गाउँको सर्जीवनी लिएर वडामा गएको थियो। त्यहाँका वडा अध्यक्ष छु, मैले आज डाकेको थिएँ, आउनु भएन, व्यस्त हुनुहुन्थ्यो होला। उहाँले यति प्रयत्न गर्नुभयो, यति पोजिटिभ माइन्डको हुनुहुँदो रहेछ, उहाँले यो यस्तो बेलामा हामीले सहयोग गर्ने हो, लखेट्ने होइन भनेर मलाई त्यहाँ बसेर व्यवसाय गरी खान दिनुभयो। यस्तो हाम्रा समस्याहरू रहेका छन्। यो समस्याहरूलाई चाहिँ म अग्रज नेताजीहरूलाई म के आग्रह गर्न चाहन्छु भने सोफा व्यवसायीहरूलाई चाहिँ अब यो औद्योगिक क्षेत्रहरूमा जानुभयो भने कस्तो छ भने अब हजुर सबैलाई अवगत छ, त्यहाँको ठाउँमा व्यवसाय गरेका छैन, अहिले खाली छ, तर त्यो बेच्छ 1.5 करोड 2 करोड एउटा स्टलको, त्यहाँ हामी गएर व्यवसाय गर्न पाउने अवस्था छैन। जो व्यवसाय गर्छ त्यो चाहिँ बाहिर रोइरहनु परेको छ, एकदम समस्यामा छ। कोही 5 वर्ष एग्रिमेन्ट भन्छ, के अरे तपाईँ करोडको लाएर टहरो बनाए त्यसपछि उठेर जा भनिदिन्छ कति घरबेटीहरूले, 6 महिनाभन्दा समय हुँदैन। यो एकदमै ठुलो समस्याको रूपमा हामीमा रहेको छ। यसलाई पनि समाधान गर्नको लागि सम्पूर्ण हाम्रा अग्रज, आज हाम्रो ड्यासमा आउनुहुने अग्रजहरूलाई यसको लागि पनि सोफा उत्पादनको क्षेत्रमा सहयोग गरिदिनु हुन म विशेष अनुरोध गर्दछु। साथै र मेटेरियलहरू ल्याउँदा पनि अहिले तपाईँको भोल्युममा जे जान्छ हाम्रा इम्पोर्टरहरूले त्यही ल्याइदिनुहुन्छ। कुनै नयाँ जुन अन्तर्राष्ट्रिय बजारमा जुन चलिरहेको छ त्यो हामीले प्रयोग गरेर त्यो लेभलको सामानहरू उत्पादन गर्न सकेका छैनौँ। त्यसलाई पनि सिधै फ्याक्ट्रीबाट लिएर आउँदा चाहिँ अहिले हामीले यो जुन भन्सारमा जुन अहिले अलि अप्ठ्यारो परिस्थिति छ, त्यो ट्याक्सको कुरा, जुन ल्याउन सामान्य मान्छेलाई चाहिँ यहाँ पैसा पठाउने कुरा, यो विविध झन्झटिलो छ। यसलाई सहजीकरण गरिदियो भने अझ पनि हाम्रा साथीहरू अझ अगाडि बढ्नलाई, अझ मजबुत हुनलाई ठुलो योगदान रहनेछ भन्ने कुरा मलाई पूर्ण रूपमा आशा राखेको छु। आशा छ सबैले चाहिँ यो सोफा उत्पादन क्षेत्र चाहिँ यस्तो सफल व्यवसाय हो, यस्तो सफल व्यवसायहरू भएर हामी चुनिएका छौँ। हामी खास गरी 66 सालबाट यता मात्रै हाम्रो 40वटा सोफा फ्याक्ट्री खुलेको छ। 66 सालबाट यता मात्रै 60वटा हाम्रो कोर टिममा यो चाहिँ कस्तो छ भने फेरि हामीहरूको पारिवारिक जस्तो पनि छ। हामीहरूको सबै रिलेटिभहरू चाहिँ सोफामा छ बढी। हामी किनभने एकले अर्कोलाई हेल्प गर्ने र त्यसको आधारमा हाम्रो मात्रै टेन्टेटिभली 400-500 मान्छेले रोजगारी सिर्जना गरेका छौँ। हामी पनि काठमाडौँमा बस्न सक्ने बनेका छौँ। हामीलाई विदेश जानुपर्ने अवस्था छैन। यसलाई अझ मजबुत व्यवस्थित बनाउनको लागि सम्पूर्ण अतिथिज्यूहरूसँग विशेष आग्रह गर्दै यसलाई सम्बन्धित निकायमा झकझकाइदिनु हुन आग्रह गर्दै आजको कार्यक्रमलाई यस्तो शोभा बढाइदिन आउनुभएकोमा सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू र सबै यो छोटो समयमा पनि पत्रकारज्यूहरू पनि धेरै उपस्थित भइदिएर हाम्रो कार्यक्रमलाई प्रचार प्रसार गरिदिरहनु भएको छ। तपाईँहरूलाई पनि धेरै धन्यवाद दिँदै प्राइम एचडी टेलिभिजनलाई विशेष धन्यवाद दिन्छु। लाइभ गइरहेको छ, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो भूमिका यही रहेको जानकारी गराउँदै म यसबाट बिदा लिन्छु। धन्यवाद। जय सोफा।
सोफा उत्पादक संघ नेपालको यो प्रथम अधिवेशनका अध्यक्ष, संघका अध्यक्ष तारालाल धलेरज्यू, प्रमुख अतिथि नेपाली राजनीतिका केन्द्र पूर्व सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू, वरिष्ठ पत्रकार ऋषि धमलाज्यू, च्याम्बर अफ कमर्सका उपाध्यक्षज्यू, सबै आदरणीय अतिथि, विशेष अतिथिज्यूहरू, उपस्थित मित्रहरू, व्यवसायी मित्रहरू, पत्रकार साथीहरू, सबै महानुभावहरू, म यहाँहरूलाई हार्दिक न्यानो अभिवादन ज्ञापन गर्छु। म सबभन्दा पहिला सोफा उत्पादक संघले प्रथम अधिवेशन सम्पन्न गर्न लागिरहेको छ। यो अधिवेशनको उत्पादक संघको भविष्यको समेत हार्दिक हार्दिक सफलताको शुभकामना व्यक्त गर्दछु। मलाई यो कार्यक्रममा निम्ता गरेर विशेष अतिथिको आसनका साथ केही मेरा विचारहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। हामी सबैले सार्थक कार्य गर्यौं भने मात्रै देश बन्छ। हाम्रो देश अरूले बनाएर बन्ने होइन। हामी नेपालीले, हामी जनताले, हामी सबैले देश बनाउने संकल्पका साथ, योजनाका साथ, विश्वासका साथ हामीले देश निर्माणको काममा हामी जुट्यौँ भने मात्रै देश बन्छ। सबै मिलेर मात्रै देश बन्छ। भाँड भैलो गरेर देश बन्दैन, बिगारेर देश बन्दैन, नकारात्मकताले देश बन्दैन। सकारात्मक सोच र सकारात्मक सही तरिकाबद्ध उपायले मात्रै देश अगाडि बढ्न सक्छ, देश बन्न सक्छ। देश बनाउने काममा सोफा उत्पादक संघको महत्त्वपूर्ण भूमिका छ। तपाईहरूलाई मेरो सलोट छ साथीहरूलाई, मैले यो समूहलाई अर्ग्यानिक समूह भनेको छु। यो अर्ग्यानिक समूह धुलोमा खेल्दै, ग्रामीण समुदायमा खेल्दै, हरेक हन्डर, गाह्रो, सजिलो, अप्ठ्यारो हरेक परिस्थितिको सामना गर्दै अहिले एउटा राम्रो समूह सोफा उत्पादक संघको रूपमा स्थापित भएको छ, आत्मनिर्भर भएको छ, नमुनाको समूह भएको छ। अध्यक्षज्यूले भनिसक्नु भएको छ, झन्डै 50-60 जना त मेरो नजिक रहेका व्यवसायीहरू मात्रै हुनुहुन्छ। 50-60 वटा संस्था त मेरो आफ्नै वरिपरिकोहरू हुनुहुन्छ। यो पनि एउटा महत्त्वपूर्ण नमुना हो, महत्त्वपूर्ण राष्ट्रका निम्ति योगदान हो। हामीले जति बेलासम्म राष्ट्रिय उत्पादनलाई अगाडि बढाउन सक्दैनौँ, जति बेलासम्म राष्ट्रलाई आत्मनिर्भर बनाउन सक्दैनौँ, हामीसँग हामी यही भित्रै देशभित्रै रहिरहेको साधन स्रोत शक्ति पहुँचको सदुपयोग गर्न सक्दैनौँ, राष्ट्र आत्मनिर्भर बन्दैन, स्वाभिमानी राष्ट्र पनि बन्दैन, विकसित राष्ट्र पनि बन्दैन, शान्तिपूर्ण राष्ट्र पनि बन्दैन। हामीले रोजगारीको लागि, आर्थिक उत्पादनको लागि, सबैको खुसियालीको लागि, क्षमता अभिवृद्धिको लागि यही हामीले उत्पादन गर्न सक्नुपर्छ। त्यो उत्पादनको नमुना मेरो प्रिय साथीहरू बन्नुभएको छ। म तपाईहरूलाई फेरि पनि हार्दिक शुभकामना, फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो देशमा हामीले नीतिगत सुधार पनि गर्नुपर्छ। पूर्व प्रधानमन्त्रीज्यू राष्ट्रिय राजनीतिमा राष्ट्रको योजनामा महत्त्वपूर्ण भूमिका विचार राख्न सक्ने हाम्रो पूर्व सम्माननीय प्रधानमन्त्रीज्यू हामीले प्रमुख अतिथि यहाँ प्राप्त गरेका छौँ। म उहाँको अगाडि पनि राख्न चाहन्छु, देशमा रहेका कति सामानहरू, हाम्रा स्रोतहरू खेर गइरहेको छ। काष्ठ क्षेत्रलाई नै हामीले हेर्ने हो भने हाम्रो काठ जङ्गलमा, चार कोसे झाडीमा, सामुदायिक वनमा हाम्रा काठहरू कुहिएर बिग्रिरहेछ। हामी मलेसियाको काठ, सिङ्गापुरको काठ अनि कहाँ अर्को अर्को देशको काठ लिएर आएर हामी यहाँ चलाइरहेका छौँ। हेर्दाखेरि काठ जस्तो छ, च्यात्यो भने कागज जस्तो पिरित पिरित जाने फर्निचरहरू हामीले लिएर आएर यहाँ चलाउने कामहरू गरिरहेका छौँ। म अस्ति एक हप्ता अगाडि मात्रै रसुवाको गतलाङ गएको थिएँ। 2 लाख सिएफटी भन्दा बढी, मलाई लाग्छ त्यहाँ 5 लाख सिएफटी होला, 500 वर्ष जति पहिलाको यत्रो ठुल्ठुलो भकारी जत्रो रुखहरू छ। हेर्दा माथि त्यो 150 फिट अग्लो रुख छ, या ठुलो रुखहरू छन्, ती रुखहरू डढेलोले सखाप बनाएको छ। 16 वर्ष भएछ डढेलोले सखाप बनाएको। त्यो ठाउँमा जाँदा अस्थि पञ्जरको जङ्गलमा पसेको जस्तो लाग्छ, एकदम चित्त दुखेर भकाइएर आउने खालको हाम्रो आफ्नै गतिविधि देख्दा त्यस्तो हामीलाई लाग्छ। एकातिर त्यसरी हाम्रो जङ्गलहरू डढेलोले सखाप बनाएर गइरहेछ, त्यसको व्यवस्थापन पनि हामीले गर्न सकिरहेको छैनौँ। अगारै अगार जङ्गलभरि छ। अझै पनि त्यो काठलाई सही सदुपयोग गऱ्यो भने त्यो फर्निचरमा काम लाग्छ भन्ने मलाई लाग्छ। एकचोटि तपाईँहरूलाई अहिले मैले सुनाइदिउँ, एकचोटि टेन्डर गरेको, टेन्डर गरेपछि टेन्डर हालेको पनि फेरि पनि डढेलो लाग्यो अरे त्यो ठाउँमा। अब त्यो काठ त्यहाँबाट निकालेको छैन, अझै पनि लाखौँ सिएफटी काठ त्यो ठाउँमा त्यो पुरानो काठहरू त्यत्तिकै बसिरहेको अवस्था छ, अझै पनि काम लाग्दो छ भन्ने मलाई लाग्छ। यसरी हाम्रो जङ्गलमा हाम्रा साधन स्रोतहरू खेर गइरहेको, हामीले विदेशबाट लिएर आइरहेको, हाम्रो युवाहरू विदेश गइरहेको, त्यसको व्यवस्थापन गर्न यहाँ रोजगारी दिन हामीले नसकिरहेको, हामीले आफ्नो हुँदाहुँदै पनि व्यवस्थापन गर्न सकेका छैनौँ। यो व्यवस्थापनमा हामी सबै लाग्नुपर्छ। हामी हाम्रो यही देशमा उत्पादन गर्न सक्छौँ, यही आत्मनिर्भर बन्न सक्छौँ, रोजगारी र आर्थिक वृद्धि गर्न सक्छौँ। यो कुरामा हामीले पनि विश्वास गरौँ हामी सबैले। उदाहरण त तारालालजीले देखाइसक्नु भएको छ। यस्तै उदाहरण कृषिको क्षेत्रमा अर्कोले गर्ला, बागवानीको क्षेत्रमा अर्कोले गर्ला, यहाँ गर्न सकिन्छ। सुरुमा गाह्रो होला काम गर्न, अलिक लामो समय भएपछि अभ्यास अनुभव हुँदै गरेपछि सजिलोसँग हामीले गर्न सक्ने अवस्था बन्न सक्छ। अरू व्यवसायहरूमा पनि हामीले लाग्न सक्छौँ, यही हुन सक्छ भन्ने कुरामा विश्वासका साथ अलिकति मेहनत हामीले, अलिकति रिस्क, चुनौती हामीले लिनुपर्छ भन्ने मलाई लाग्छ। प्रगतिका निम्ति चुनौती पनि चाहिएला, त्यो हामीले लिनु उपयुक्त होला। अर्को विषय, राज्यले पनि राष्ट्रले पनि हाम्रो साधन स्रोतको कसरी सदुपयोग गर्न सक्छौँ यो विषयमा हामीले ध्यान दिनुपर्छ। अहिले हाम्रो वरिष्ठ पत्रकार ऋषि धमलाज्यूले यहाँ भन्नुभएको छ, मलाई पनि असाध्यै ठिक लाग्यो। सरकारी कार्यालयहरूले हाम्रो यहाँ रहेको हाम्रो आफ्नो उत्पादित सोफालाई, उत्पादित फर्निचरलाई सरकारी कार्यालयले प्रयोग गर्नुपर्छ। यो विषयमा हामीले दबाब दिने, चेतना जगाउने, हामीले सरकारी निकायमा गएर नीतिगत रूपमा उहाँहरूलाई दबाब दिन पनि सक्छौँ, राज्यमा सरकारलाई पनि हामीले भन्न सक्छौँ यो नीति सरकारले लिनुपर्छ। नेपाली उत्पादनलाई, नेपाली सामग्रीलाई, नेपाली चिजलाई हामीले प्रश्रय दिने विषयमा हामीले सबैले सार्थक रूपमा हामी सबैले प्रयास गरौँ। नीतिगत रूपमा नै त्यसलाई व्यवस्थापनको लागि, नीतिगत व्यवस्थाको लागि, नीतिगत निर्णयको लागि हामी सबैले लागौँ। म तपाईँहरूको समर्थनमा छु, मलाई पनि लागिरहेको छ। अहिले फेरि हामीले देखिरहेका छौँ नेपालीहरूको जनताको मन पनि फर्किएको छ। हाम्रो आफ्नो उत्पादित सामग्रीहरू पायो भने त्यो उत्पादित सामग्रीलाई अब प्रचलन गर्नुपर्छ, चलाउनुपर्छ भन्ने चेतना अहिले बढेर आएको छ नेपालीहरूमा, नेपाली जनतामा पनि आएको छ। चितवन जाँदा मैले देखेँ कोका कोला नखाउँ मही खाउँ, अहिले महीको चलन काठमाडौँमा पनि आइसकेको छ। अब बिस्तारै कति साथीहरूले यही उत्पादित हुस्कीलाई पनि यहाँको चाहिँ हुस्की बाहिरबाट लिएर आएको नखाउँ, यही उत्पादन गरौँ भन्ने आवाज पनि उठिरहेको छ। हाम्रा चिजहरूलाई, हाम्रो लगाउने कपडामा पनि त्यस्तै होला। अस्ति एकजनाले अल्गोको प्रचार गरिरहेको मैले देखिरहेको छु। अहिले ती कपडाहरू, ती साधनहरू प्रयोग गर्ने, माटाका भाँडा, काठका भाँडाहरू, हाम्रा परम्परागत चिजहरू प्रयोग गर्ने, त्यो हाम्रो सोचमा परिवर्तन भएको छ। हाम्रो आफ्नोपनमा रमाउने, आफ्नो पुर्खामा रमाउने, आफ्नो संस्कार र संस्कृतिमा रमाउने त्यो सोचमा परिवर्तन भएको छ। अब हामी ठिक बाटो हिँड्दैछौँ। हामी एक समय बरालिएका थियौँ, बाहिरकाले जे गर्छन् त्यसमा चाहिँ विश्वास गर्ने, बाहिरको चिजमा हो कि के हो भनेर हाम्रो यहाँको दुध महीमा विश्वास नगर्ने मान्छे चाहिँ एउटा कोका कोला खाएपछि तागत बढ्यो भन्ने ठान्ने, यो यस्तो खालको थियो। अब त्यसमा अहिले परिवर्तन भएको छ र हाम्रो साथीहरू, हाम्रा उपभोक्ताहरूले यहीको उत्पादित वस्तुलाई प्रयोग गर्न उपयुक्त हुन्छ भन्ने सोच अहिले पाएको छ। त्यसकारण हामीले उत्पादन गर्ने विषयमा पनि हामीले सोचेर जाने, यही हाम्रो उत्पादित वस्तुलाई व्यवस्थापन गर्ने र त्यो त्यसको बजारको निम्ति, त्यसको सहुलियतको निम्ति, त्यसको प्रयोगको निम्ति राज्यलाई हामीले नीतिगत निर्णयको निम्ति दबाब दिने, आवाज उठाउने, सबै मिलेर आवाज उठाउने, नीतिगत निर्णय गर्ने नेताहरूले, अधिकारीहरूले पनि जनताको आवाजलाई कदर गर्ने, यो कुरा हामीले गर्नै पर्छ। त्यस्तो भएन भने राष्ट्रिय स्वाभिमानको झन्डा माथि उठ्न सक्दैन। मैले अहिले यहाँ बस्दा पनि सम्झेँ, मेरा आदरणीय मित्रहरूले, युवाहरू हुनुहुन्छ, राष्ट्रिय स्वाभिमानको झन्डा त तपाईँहरूले पो उठाउनु भएको छ, राष्ट्रिय उत्पादनको झन्डा त तपाईँहरूले पो उठाउनु भएको छ, आत्मनिर्भरताको झन्डा उठाउनु भएको छ, रोजगारीको झन्डा तपाईँहरूले उठाउनु भएको छ। त्यसकारण मैले यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
आजको यस कार्यक्रमका अध्यक्षज्यू, यसै गरी नेपालका पूर्व प्रधानमन्त्री, नेकपा समाजवादीका अध्यक्ष प्रमुख अतिथिज्यू, यसै गरी मञ्चासीन विशिष्ट अतिथिज्यूहरू र आजको यस हाम्रो कार्यक्रमलाई भव्य रूपमा सुसम्पन्न गराउन पाल्नुभएका फर्निचर फर्निसिङ सोफाका सम्पूर्ण मेरा आदरणीय मित्रहरूमा हार्दिक नमन टक्र्याउन चाहन्छु। आज यस सोफा उत्पादक सङ्घले प्रथम साधारण सभा गर्दैछ। यो साधारण सभा गर्नुपर्छ, सोफा उत्पादकको एउटा टिम बनाउनुपर्छ भनेर मेरा अनन्य मित्र तारालाल धरेल, दिपेन्द्र धरेल लगायतका टिमले एउटा होमवर्क गरेर आज यो यसलाई काठमाडौँ सङ्घमा दर्ता गरेर यो सङ्घलाई अगाडि बढाउनु भएको छ। सुरुमै मर्निङ सो the day भने जस्तै उहाँहरूको पहिलो साधारण सभा मलाई लाग्छ हाम्रो महासङ्घको, केन्द्रीय महासङ्घको साधारण सभाभन्दा कुनै पनि कम छैन। हामी देशव्यापी रूपमा 40-42वटा जिल्लाको हामी प्रतिनिधित्व गरेर गर्ने टिमभन्दा यो कम देखिएन आज। उहाँहरूलाई यसमा धन्यवाद टक्र्याउन चाहन्छु। यसै गरी आज मैले यहाँ केही कुरा भन्नै पर्ने हुन्छ। जबसम्म यो सोफा उत्पादक संघ नेपालमा नआउँदा अथवा यहाँको यो जेनेरेसनले सोफा नबनाउँदा हिजो केही हुने खानेहरूले सोफाको प्रयोग गर्थे, सोफा आयातित हुन्थ्यो। यो 10 वर्ष अगाडिको कुरा हो। यसमा लगभग म पनि फर्निचरसित जोडिएको हुँदा 10 वर्ष अगाडि चाइनाको इम्पोर्टेड सोफाहरू हामी पनि बेच्थ्यौँ, इम्पोर्टेड प्रशस्त हुन्थ्यो। आज यो ग्रुप आइसकेपछि उत्पादनलाई लगभग मलाई लाग्छ नेपालमा पुग्ने करिबन आधाभन्दा बढी उत्पादन आज यही हलमा देखिएका फ्याक्ट्रीहरूले आधाभन्दा नेपालको उत्पादनमा पुरा गर्नुहुन्छ। यो हामी विश्वासका साथ भन्न चाहन्छौँ। यसै गरी यसलाई अझ अब आगामी दिनमा अझ गुणस्तरमा पनि ध्यान दिएर देशव्यापी रूपमा यो नेटवर्क मलाई लाग्छ अझै देशव्यापी रूपमा हाम्रो झापा चितवनदेखि काठमाडौँसम्मको कमिटी अहिले यहाँ मैले देखेँ, यहाँ योलाई पश्चिमसम्म, पश्चिम धनगढीदेखि हामी इलाम झापासम्मको लागि सम्पूर्ण रूपमा यो विस्तार हुनुपर्छ भन्ने म उहाँहरूलाई सुझाव पनि दिन चाहन्छु। यसै गरी आजको दिनमा यहाँ एउटा कुरा के छ भने यो हलमा हिजो एक हप्तामा एउटा दुईटा सोफाहरू बन्थे, अर्डरमा बन्थे। त्यसले नेपालको उत्पादनले हरेक घरका हरेक ग्राहकका आवश्यकता पूर्ति गर्न सक्ने अवस्था थिएन। तर आज एक दिनमा भोल्युम उत्पादन छ, 5-10 सेटसम्म उत्पादन गरेर एउटा भनौँ यो चाइनाको इन्डियाको जस्तो अभ्यास एउटा लार्ज उत्पादन गरेर यहाँहरूले एउटा लागत पनि सस्तो गरेर देशव्यापी रूपमा सोफा डेलिभरी हरेक ठाउँमा गर्नुभएको छ र ग्राहकको मन पनि जित्न सक्नुभएको छ। यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै यहाँहरूको आगामी कार्यकाल अझ थप सशक्त र मजबुत होस्। यस उहाँहरूलाई आगामी आज सायद मलाई लाग्छ नयाँ कमिटी पनि बन्दैछ, यो कमिटी एउटा जुझारु होस्। यो कमिटीले देशभरबाट सोफा उत्पादक सङ्घका सोफाका सम्पूर्ण उद्योगीहरूलाई जोड्न सकोस् र यो सोफा उत्पादकको एउटा नमुना सङ्गठनको रूपमा विकास होस् भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद। जय उद्यमी, जय व्यवसायी।